Hello everyone, very good and good morning first of all. So welcome back to my another brand new video छ। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ अल राउन्डर 107। सो फेरि पनि अर्को नयाँ ब्लगको साथमा म उपस्थित भएको छु। सो आज चाहिँ हाम्रो काम भनेको चाहिँ जुन यो सीताके च्याउ हामीले मुढामा रोपिसकेका छौँ र जुन रोपेको सीताके च्याउको मुढाहरू छ त्यो मुढाहरूलाई चाहिँ पानीमा भिजाउनु पर्ने हुन्छ। सो त्यो पानीमा भिजाउने काम चाहिँ हाम्रो रहेको छ। सो हाम्रो सीताको च्याउको मुढाहरू यो साइडमा रहेको छ अनि यो सबै मुढाहरू चाहिँ हामीले पानीमा भिजाउनु पर्ने हुन्छ। अब त्यसको लागि चाहिँ हामीले यहाँ पोखरी बनाएको छ। त्यो पोखरीमा सबै मुढाहरू चाहिँ भिजाउने हो। सबै यो एउटा कटुसको मुढा र अर्को चाहिँ उत्तिसको गरेर चाहिँ दुईवटा दुई खालको रुखहरूको मुढा चाहिँ हामीले तयार गरेको छौँ। सो साथीहरू त्यही नै छ। अब हाम्रो काम भनेको चाहिँ यो मुढालाई तल पोखरी बनाएको छ हामीले सानो सानो जुन खाडल खनेर त्रिपाल ओछ्याएर सो त्यहाँनिर भिजाउने कार्यक्रम रहेको छ। सो भिडियोलाई हेर्दै रहनु होला। अब हामी चाहिँ जुन यो भिजाउने कार्यतर्फ लाग्छौँ। So let's go to the video.
तपाईँले टुप्पो छोड्नु अनि बिस्तारै भित्र अलि यता यता लिन। तल छोइहाल्छ, छोडिदियो भने त भयो। यो पानीमा गर्नु हाल्न आएको थिएन।
नमस्कार, म रमेश कुमार राई, खाँदपारी नगरपालिका वार्ड नम्बर 7 स्थित यो पराले च्याउ साथै यो मुढाको सिताको च्याउ पनि मैले विगत 2 वर्षदेखि कोसिस गरिरहेको छु र पहिला पनि च्याउ अलिअलि उमारेको हुनाले अहिले फेरि यो नयाँ मुढा लगाइरहेको छु। यो चाहिँ विशेष गरी पातलेको चाहिँ राम्रो हुन्छ भन्छ, कटुस पातले कटुस, पातले कटुस र उत्तिसको हो यो चाहिँ। यो उत्तिस र पातले कटुसको दुई थरीको मुढा चाहिँ मैले अहिले यो सीताको च्याउको बिउ रोपेको छु। यो रोपिसकेर 3-4 महिना गइसकेको छ। यसलाई चाहिँ फेरि अब भिजाउने प्रोसेसमा छ।
यसलाई रोप्नको लागि चाहिँ सुरुमा कसरी गर्न सकिन्छ थोरै बताइदिनु न।
यसलाई रोप्नको लागि चाहिँ सुरुमा यसको बिउ चाहिँ ल्याउनु पर्यो, राम्रो खालको बिउ चाहिँ विभिन्न अब ठुलो ठुलो कृषि बिउ उत्पादन केन्द्रहरूतिर पाइन्छ। मैले चाहिँ यो बिउ चाहिँ काठमाडौँबाट लिएर आएको, जस्तै आधी केजी 500 ग्रामको चाहिँ 400-500ले लिएर आएको थिएँ। यो होल चाहिँ होल गर्ने एउटा ड्रिल बिट पनि हुन्छ। यो बिट पनि मैले उतैबाट लिएर आएको छ, तर यहीँकै ड्रिल बिटले पनि हुनसक्छ। त्यो यसको ड्रिल बिट चाहिँ फिक्स ड्रिल बिट हुन्छ, कति छेड्नु पर्ने भन्ने कुरा चाहिँ त्यो ड्रिल बिट यसको आफ्नै जापानिज ड्रिल बिट हुँदो रहेछ। त्यो चाहिँ मैले 2100 लाएर ल्याएर यो छेडेको र यो लगभग यो 10-10 सेन्टीको फरकमा चाहिँ यसरी क्रस गरेर यहाँ देख्नु सक्नुहुन्छ। यो क्रस गरेर यस्तो अनि यस्तो यहाँ यस्तो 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 यसरी क्रस गरेर 10-10 सेन्टिमिटर को फरकमा भन्छ, तर अब यकिन चाहिँ हुँदैन, तर त्यसरी क्रस गरेर छेड्दा चाहिँ राम्रो हुन्छ। र यो लगभग अब भिजाएपछि 15-20 दिनमा चाहिँ पलाउँछ भन्ने यसको मान्यता हो। अब यो पलाउन सक्छ। यो यसो ढुसी आएको, यो सेतो ढुसी आएको छ, यो सेतो ढुसी आएको चाहिँ राम्रो लक्षण हो। यहाँ हरियो ढुसीहरू आयो भने चाहिँ अलिक राम्रो हुँदैन भन्छ। र सेतो ढुसी यो कटुसमै पनि सेतो ढुसी आउन थालिसकेको छ। र यता यो एकदम यो च्याउको ढुसी फैलिएको हो यो मुढामा। अब यो चाहिँ यो भिजाएर हामी 24 घन्टा जस्तो भिजाउँछौँ, त्यसपछि फेरि यसलाई भित्र लगेर चाहिँ चाङमा राख्ने अथवा ठड्याएर राख्ने गर्छौँ। र त्यसो गरिसकेपछि चाहिँ यो सीताको च्याउको चाहिँ फङ्गसहरू सबैतिर फैलिन्छ र फैलिसकेको अवस्थामा चाहिँ पलाउन सुरु हुन्छ।
यो कतिको खर्चिलो छ बजेटको हिसाबले?
बजेटको हिसाबले यो पराले च्याउ भन्दा चाहिँ धेरै खर्चिलै छ। यो मुढा काट्नु पर्यो, अब मुढा ल्याउनु पर्यो, अब किन्नु पर्यो, अनि ढुवानी खर्च लाग्छ, अनि ढुवानी खर्च लागिसकेपछि यो गिर्नु पर्यो। यो फिक्स चाहिँ अब यो 3-3 मिटरको गिर्दा, 3-3 फिटको गिर्दा लामो भनेको 4 फिट नभए 3 फिटको चाहिँ ठिक्क हुने रहेछ। मैले पनि अहिले अनुभव गर्दाखेरि यो लामो भएपछि अलिक ठुलो मुढा भएपछि, जस्तै यस्तो मुढा भएपछि उचाल्नलाई भिजाउनलाई गाह्रो हुन्छ र ठिक्क ठिक्कको यत्रो यत्रो गोलाइ भएको चाहिँ राम्रो हुने रहेछ। र हुन चाहिँ यो ठुलो मुढा चाहिँ खप्नु चाहिँ खप्छ, धेरै वर्ष टिक्छ, तर उचाल्न र व्यवस्थापनको लागि अलिक गाह्रो हुने रहेछ।
जस्तै यो एकपल्ट पलाइसकेपछि होइन कतिसम्म पलाउँछ अथवा
यो एकपल्ट पलाइसकेपछि मेरो अनुभवमा चाहिँ एकपल्ट पलाएपछि टिपिन्छ, टिपेपछि फेरि स्टोरमा चाहिँ यसलाई राख्नुपर्छ, राखेर चिस्यान ठाउँमा र 2 महिनापछि फेरि भिजाएपछि फेरि पलाउँछ र यो वर्षमा चाहिँ 6 चोटि पलाउँछ भन्ने मान्यता हो। मैले 4 चोटि 5 चोटि चाहिँ पलाएको छ मेरो उस ठाउँमा चाहिँ।
अब त अट्दैन क्या।
तर आउने रहेछ, यसो हेरेको ढुसी आउँदैछ किन।
अब त्यसलाई उता
ओ गोरु नार्नु होइन है,
ल
त्यो कहाँ गएछ अहिलेसम्म?
यी माथि राखिदिँदा हुन्छ।
सुतेको
हुन्छ।
सुतेको किन? म एउटा ल्याउँछु ल, सानो ल्याउँदा हुन्छ। अनि यहाँ त बुरुरु पलाएछ।
म राख्दै अनि छोड्दैन होला, आउँछ
मुनि
अलि उता उता बिस्तारै उता ठोसिन्छ त्यो तिखले स्वाट्टै पार्छ। यसलाई त भित्र त नलाउनु पर्थ्यो, त्यो सिधा। अब यो होलको अघि कुरा गर्यो 10-10 सेन्टीको यस्तो करसमा। यो होल चाहिँ मोमबत्ती मैन भनौँ न, मैनको यस्तो डल्लो पनि पाइन्छ, त्यो मोमबत्तीको पनि पगालेर गर्न सकिन्छ। त्यसलाई चाहिँ फुल ताप दिएर पानी जस्तै बनाइन्छ। पानी जस्तै पारेपछि चाहिँ यो कुनै कपडा अथवा केहीले चाहिँ च्याप च्याप यसरी टाल्नुपर्छ। किनभने यो टाल्नुको कारण चाहिँ बाहिरबाट यो कुनै पनि बिउलाई सङ्क्रमण नहोस् र यो बिउ जोगाउनलाई पनि यसले चाहिँ सेभ गर्छ। यसरी सबै टाल्नुपर्छ। यो मोमबत्तीले टालेको, मोमबत्तीलाई पगालेर यसरी यो गरिएन भने चाहिँ यो बिउ पनि बाहिर निक्लिन्छ, यसलाई सेफ पनि हुँदैन र विभिन्न सङ्क्रमण पनि हुन्छ। त्यसैले यसरी मोमबत्तीलाई पगालेर टालिएको हो। यता पानी जान नदे, यतै खोलिदियो अलिक, यता निक्लिन त्यहाँ नजा,
हे हेर्दा त कति सानो दहक देख्छ।
त्यो चप्पल फुका, त्यो चप्पल फुका,
ल
यहाँ आइज त, बिस्तारै बिस्तारै बिस्तारै,
फाइनली फर्स्ट लटमा चाहिँ हाम्रो पोखरीको क्षमताले यति नै भयो। सो लगभग आधी जस्तो मुढाहरू चाहिँ हामीले भिजाइसक्यौँ।
नखोलै, पानी नखोलै त्यहाँ चाहिँ।
र अब नेक्स्ट लटमा फेरि बाँकी रहेको यतापट्टि छ, बाँकी रहेको मुढाहरू चाहिँ अर्को नेक्स्ट लटमा भिजाउनेछौँ। अब फर्स्ट लटमा चाहिँ यति नै अट्यो। सो यसरी चाहिँ हामीले यो मुढालाई चाहिँ भिजाएका छौँ, देख्न सक्नुहुन्छ। अब चाहिँ
छु
किन भएको त चाहिँ?
ओ खजुर खजुरा खजुरा कत्रो बडे। ओ ओ ओ ओ।
हजुर, आजको भ्लग चाहिँ यति नै छ। सो हामी फेरि पनि यस्तै अर्को नयाँ भ्लगमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। So thank you so much for watching. See you in the next video. Bye bye, नमस्ते।